नमस्कार नमस्कार, सम्पूर्णमा नमस्कार। आज म जाँदैछु, तपाईँलाई अस्ति नै पनि देखाएको थिएँ मैले झाल, त्यो चाहिँ काउछे सिमीको। आज दाल जीवनमा पहिलोपटक म खाँदैछु, त्यसको लागि जाने तयारी छ। मसला पिसेर रेडी गरेको छु, हेर्नुहोस् है, अब जान्छु त।
के हो मसला? खतरा बन्ने भयो। दाल फ्राई हो।
पनि अब आज अरू केही हाल्न मिल्दैन, सिधै काटेर हालिदिन्छु। बन्द भन्नुहुन्छ भने फेरि यो हो, यस्तो भएको यो दाल धेरै पकाएर।
धेरै पकाएको।
यो के को दाल भन्नु न?
के को? काउसे सिमी?
यो
काउसे सिमी।
काउसे सिमी। ल राखेँ ल।
ल ओके। ढङ्ग पारेर अघि टन्नै गरेन।
रङ्गिया गरेन कि यो टमाटर हाल्यो नि त, त्यही भएर।
भोलिलाई पनि पुग्ला जस्तो छ नि त, धेरै। आलु नमिसाउनु पर्ने।
आलु त हालेको छैन क्या यो। थोरै भिजाउनु पनि यति हुँदो रहेछ।
के राख्ने?
यो त यति भिजाइ हुँदैछ।
धेरै ओभर कुक रहेछ।
होइन, मैले मिची हाल्नु बाक्लो होस् भनेर, बाक्लो भएपछि मिठो हुन्छ नि त।
धेरै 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 पकाइदिएछ होइन, थोरै भयो भने हुँदो रहेछ होइन।
अलिक थोरै भिजाए नि हुँदो रहेछ कि, दुई चारवटा दाना भिजाए पनि हुँदो रहेछ।
खै धनियाँ हाल्नु?
हाल्नु।
पहिले
मेरो त यस्तो हो कि कट।
यति भएपछि चटनी सटनी परेन।
उके उता
चटनी बनाएको नि।
बनाउनु त छैन, यता काटौँ क्या।
चलाउँदै यसरी टक्क लगाएर बनिन्छ।
मिठो होला जस्तो छ।
यस्तरी पकायो भने मिठो नबन्ने। ल रेडी भयो नि त दाल।
अचार बन्दैछ हाम्रो आज भान्सामा।
धनियाँको अचार।
धनियाँको ल लाइनै गयो। धनियाँको अचार बन्दैछ यसरी। पहिला राख्नु पर्यो खुर्सानी, राख्नु पर्यो अर्को के हो त भन्दा विशेष गरी नुन, धनियाँ। धनियाँलाई चाहिँ यसरी राखेपछि पिस्न सुरु हुन्छ। अचार त कमाल बनाउनुहुन्छ, गफला जस्तो हुन्छ। बेडा यसरी राख्दै हुनुहुन्छ। धनियाँ पिसिसकेपछि सुरु भयो।
देखाउनुहोस् त धनियाँको अचार कस्तो भयो। वाह, दामी भयो। धनियाँको अचार पनि बनेर रेडी भयो अनि लाइन पनि आएर रेडी भयो। हाम्रो आज के पाक्यो भन्नुहुन्छ भने दाल पाक्यो। अनि के को दाल भन्नुहुन्छ भने मैले अघि नै भनिसकेँ, यो चाहिँ काउचे सिमीको दाल हो। आज पहिलोपटक जिन्दगीमा पहिलोपटक खाँदैछौँ नयाँ दाल काउचे सिमीको। अनि त्यसपछि आज मैले थोरै तरकारी पकाएँ, बन्दा र आलु मिसाएर उसिनेर। अनि त्यसपछि यता माम पाकिसक्यो। पहिला चढाउनको लागि छुट्याउन लागेको छौँ सधैँ जस्तो। अनि सबै चढाइदिनु, खाना पस्किन्छ ल। खाना पनि पस्किसक्यो, अब म राख्छु तरकारी।
यो जुठा हालेको
अनि त्यसपछि राख्यौँ अचार। अब दाल राख्नु, अलि अलि पर राख्नु त। मलाई पनि राख्छु। म त दाल मलाई त्यो बटुकामा हालेर मलाई मन पर्दैन, मलाई चाहिँ यसरी खान मनपर्छ। ठेलाएर हाल्नुपर्छ मलाई चाहिँ दाल। ल अब खाउँ त कस्तो हुन्छ भन्नुहोस् त, कस्तो भयो सबै कुराहरू। लाइन गयो कि ठ्याक्कै हुन्छ।
होइन।
कस्तो लाग्यो दाल तपाईँलाई?
एकदम मिठो छ,
यता हेरेर भन्नु न, बोल्न नि अल्छी लाग्यो जस्तो भएर भन्यो।
एकदम मिठो छ।
त्यो एकदम मिठो भनेको नि नमिठो भने जस्तो देख्यो त्यो अनुहारको एक्सप्रेसनले जति बिति मिठो भए जस्तो लागेन है मलाई।
क्यामेरा फेस गर्नु जान्दैन नि जमाना।
थपी थपी खानु ल, कस्तो भयो भनेर म आफैले पकाएपछि होइन चाख्नु पनि पर्यो। कस्तो भयो म भन्छु ल।
दामी भएको छ ल, ठिक छ होइन?
मिठो हुँदैछ है,
अनि
तर मसलाहरू झालेपछि मजा आउँछ होला क्या।
ठिक छ है।
लाइन गएको गइछ हेर्नु, मान्छेहरूलाई फेरि यस्तो बदाम खान परेको छ, दुध खान परेको छ यसरी, अनि मह पनि खान परेको छ अरे फेरि ओखर पनि हो।
मह ल्याऊ, ओखर
ल के के खान परेको छ भन्दा हेर्नुहोस्, यो खोल्नु त, मह पनि खान परेको छ मान्छेले।
छैन, कचौरा छैन, मह
खोल्नु न, कचौरा सानो कचौरा पुरै धुन हो क्या। अब घरबाट ल्याएको एकदम मौरीको मह, घरमा आफ्नै नन्दको घरमा चाहिँ काट्नु भएको मह हो यो चाहिँ। यस्तो हुन्छ क्या मह चाहिँ। ल अब त्यो मह पनि अनि ओखर पनि खानुहुन्छ अरे।
खोलेर लिएर
काजु खानुहुन्न?
राखिसक्यो, राखिसक्यो।
यो फोरेको छ है त पुरै।
यसो घ्याच्चो पारेर ल्याइदियो।
यो के हेर्नु त कति राम्रोसँग फोक्यो भाइ, निकाल्नु त कस्तो राम्रोसँग फोक्यो कि फक्क लाएर मजाले निकाल्नु त। यति खाएर पनि फेरि मान्छेको ज्यान किन लागेन मेरो जिउ भन्छ हो, त्यस्तै हो फेरि।
एक माना खान्छु, दुई माना घिउ, तै पनि लाग्दैन मेरो जिउ भन्छ। यत्रो खाने मान्छेका फेरि यस्तो छ।
फलिलो रहेछ एकदम। एकछिन भयो।
देख्नुभयो नि, यस्ता यस्ता खाएर पनि जिउ लाग्दैन क्या फेरि। लाग्ने भने अलिअलि त्यो पेट पुटुक्क हो, मान्छे भने जस्ता त्यस्तै हो। फेरि लाइन गर, बल्ल आयो लाइन बज्या। मान्छेले कति मह खान सक्यो क्या यसरी। अबि नि मलाई त जिउै सिरिङ्ग गऱ्यो। देवीले कान चिलाउँछ भन्छ के अरे, मह खानै हुन्न अरे तिनीहरूलाई, देवी सावित्राहरूलाई मह खानै हुन्न, कान चिलाएर हैरान हुन्छ भन्छ कि।
के हो
चिलाउँछ अरे के कान, एकदम चिलाएको चिलाइ गर्छ अरे के।
किन
खै किन
कसले नसया
नसया त होला कि। खै thank you so much यसो भन्नु न, भिडियो बनाइदिएकोमा धन्यवाद पनि दिन पर्यो
तिनीहरूलाई दुध दही पनि मेरो यो
कि भिडियो।
मेरा चाहिँ 84 व्यञ्जन खानाको भिडियो खिचिदिने चाहिँ हजुर क्यामराम्यानलाई चाहिँ मेरो नमस्कार, नमन, धन्यवाद। मेरा चाहिँ माया गर्ने दर्शकहरूलाई पनि मेरो एकदम नमस्कार, एकदम धन्यवाद छ।
नमस्कार।
साथ सपोर्ट दिँदै जानुहोस्, यसरी हामी खाएको हेर्दै गर्नुहोस्।
यति मात्र यहाँ तिनवटा कपडा लगाएर तिनवटा ज्याकेट लगाउनु भयो, अझै यता फेरि हिटर ताप्नु पर्यो मान्छेलाई।
र
यस्तो पनि हो क्या फेरि
के हो
यो। अब दुईवटा कुकर, दुईवटा कराई, दुईवटा नै तिनवटा कराई, अझै अर्को कता हो। अब यो माझ्न त पर्यो फेरि।